जय मसीह। यहाँहरू सबै विश्वास गर्छु यहाँहरू निरन्तर ख्रीष्टमा बढिराख्नु भएको छ र यो बेलुकीको सुन्दर समय यहाँहरूको बीचमा प्रभुको वचन लिएर आउने मैले यो मौका पाएको छु। म विशेष परमप्रभुमा धेरै धन्यवादी छु। आज विशेष परमप्रभुको वचन भजन सङ्ग्रहबाट म यहाँहरूसँग बोल्न जाँदैछु। भजन सङ्ग्रह यो एउटा भजनको पुस्तक हो भनी आज हामी मानिलिन्छौँ। अनि यहाँ धेरै भजनहरू लेखिएको छ, जुन भजनहरूले परमप्रभुको महिमा गर्दछ, जुन भजनहरूले परमप्रभुको महानताको, उहाँको महाशक्तिको बारेमा वर्णन गरिएको छ। अनि भजन सङ्ग्रहको धेरै नम्बरहरू हामी पाउँछौँ। यो चाहिँ दाउदद्वारा लेखिएको अनि भजनको आदि पुस्तक नै, भजन सङ्ग्रहको आदि पुस्तक नै दाउदद्वारा लेखिएको हो। अनि अरू व्यक्तिहरूले पनि त्यहाँ लेखेको हामी पाउँछौँ। अनि ती सबै कुरा चाहिँ उहाँलाई प्रशंसा दिनलाई र उहाँको महानताको बारेमा चर्चा गरेका छन् र अरू जातिहरूलाई, अरू मानिसहरूलाई पनि उहाँको महानताको बारेमा बुझ्नलाई र त्यो सत्यता जान्नलाई बोलाएको हामी पाउँदछौँ। विशेष आज म यहाँहरूसँग बोल्न गएको चाहिँ भजन सङ्ग्रह 106बाट हो। भजन सङ्ग्रह 106 अनि त्यसको 1मा यसरी बताएको छ, परमप्रभुको प्रशंसा गर, परमप्रभुमा धन्यवाद चढाऊ। अब किन धन्यवाद चढाउने? तल्लो लाइनमा लेखेको छ, किनकि उहाँ भलाइ हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ, किनकि उहाँको कृपा सधैँभरि रहिरहन्छ। परमप्रभुलाई प्रशंसा चढाऊ, परमप्रभुको नाउँलाई धन्यको भन। किन परमप्रभुलाई प्रशंसा चढाउने? किन हामीले परमप्रभुलाई प्रशंसा दिइराखेका छौँ? हामीले व्यर्थमा परमप्रभुलाई प्रशंसा दिइराखेका छैनौँ। हामीले व्यर्थमा परमप्रभुको नाउँलाई उचालिराखेका छैनौँ। तर बाइबलले स्पष्ट गराउँदछ, उहाँ भला हुनुहुन्छ, उहाँको कृपा सदा सर्वदा रहिरहन्छ। हामीले परमेश्वरलाई प्रशंसा दिएको कारण चाहिँ उहाँ भला हुनुहुन्छ अनि उहाँको कृपा चाहिँ हिजो, आज अनि सदा सर्वदा रहिरहन्छ। यसै कारण हामी परमप्रभुलाई धन्यको भन्छौँ, उहाँको नाउँलाई उचाल्छौँ अनि उहाँको नाउँको हामी प्रशंसा गाउँछौँ, किनकि हाम्रा परमप्रभु भला हुनुहुन्छ अनि उहाँको कृपा सदा सर्वदाको निम्ति रहिरहन्छ। साँच्चै हामी परमप्रभुलाई धन्यको भन्दै उहाँलाई प्रशंसा दिँदै गर्दा कतिपल्ट हामी चुकिराखेका, हामीले त्यो प्रशंसा चाहिँ दिइराख्नु पर्नेमा हामीले प्रशंसा दियौँ तर दिइराख्न सकेनौँ। हामीले उहाँको नाउँलाई उचाल्यौँ तर उचालिराख्न सकेनौँ। यसै कारण मण्डलीहरू आज थाकेका छन्, मण्डलीहरू आज परमप्रभुलाई प्रशंसा दिइराख्नदेखि चुकेका छन्। हामीले कता कता महसुस गरिराखेका छौँ, म कतै चुकिराखेको छु, म कतै लडिराखेको छु। आज हाम्रो जीवनमा किन यो कुरा अनुभव भइराखेको छ? बाइबलले हामीलाई स्पष्ट गरी सिकाउँदछ। जब भजन सङ्ग्रह 106 अनि त्यसको 6 पदमा हेर्छौँ, त्यहाँ लेखेको छ, यसरी बताएको छ, हामीले अधर्म गरेका छौँ अनि हामीले दुष्ट्याइ गरेका छौँ। बाइबलले स्पष्ट गर्दछ, हामीले अधर्म गरेका छौँ, हामीले दुष्टै काम गरेका छौँ, जसको कारण जुन पापले चाहिँ हामीलाई परमेश्वरको प्रेममा, परमेश्वरको महिमा गर्नदेखि हामीलाई तान्दछ, हामीलाई लडाउँदछ अनि ती परमेश्वरको उपस्थितिदेखि हामीलाई टाढा खिच्दछ, जसको कारण हामी उहाँको उपस्थितिमा गइराख्न सकिराखेका हुँदैनौँ। व्यवस्थामा यसरी हामी पाउने गर्छौँ। यहाँ भजन सङ्ग्रह 106 अनि त्यसको 8 पदमा स्पष्ट गरी लेखेको छ, तापनि आफ्नो महान महापराक्रम प्रकट होस् भनेर उहाँले आफ्ना नाउँको खातिर तिनीहरूलाई बचाउनु भयो। भजन सङ्ग्रह 106 अनि त्यसको 8मा लेखेको चाहिँ परमेश्वरले बचाउनु भयो अनि उहाँले बचाउनु भएको चाहिँ आफ्नै नाउँको खातिर उहाँले बचाउनु भयो। जब हामी व्यवस्थामा हेर्छौँ, हामी प्रश्न गरी प्रस्थानमा पाउने गर्छौँ कसरी परमेश्वरले इजरायललाई मिश्रको हातबाट, त्यो दासवन्तबाट, दासको त्यो दुःखबाट उहाँले छुटाउनु भयो। अनि त्यो छुटाउनु भएको चाहिँ उहाँले आफ्नै नाउँको खातिर छुटाउनु भयो। उहाँले आफ्नै नाउँको खातिर तिनीहरूलाई ती बन्धनबाट मुक्त दिलाउनु भयो। अनि हामी पाउँछौँ उहाँले लाल समुद्रलाई अप्काउनु भयो अनि लाल समुद्र सुक्यो भनेर बाइबलमा लेखेको छ।
र परमेश्वरले तिनीहरूलाई गहिरो ठाउँबाट डोराएर लानुभयो। भजन सङ्ग्रह 106 अनि त्यसको 9 पदमा यो कुरा लेखिएको छ। परमेश्वरले तिनीहरूलाई दासवन्तको हातबाट छुटाउनु भयो र त्यो विशाल सागरबाट उहाँले तिनीहरूलाई डोर्याउनु भयो, किनकि उहाँले त्यो विशाल सागरलाई सुकाउनु भयो अनि त्यही सागरबाट उहाँले तिनीहरूलाई डोर्याउनु भयो। यो परमेश्वरले गर्नुभएको, यो चाहिँ उहाँको आफ्नै नाउँको खातिर गर्नुभयो, किनकि उहाँ भलाइ हुनुहुन्छ, किनकि उहाँ कृपालु हुनुहुन्छ। हाम्रा परमप्रभु सदा कृपालु हुनुहुन्छ। अनि यो कृपा चाहिँ उहाँले कार्यमा देखाउनु भयो। कसरी उहाँले इजरायलीहरूलाई मिश्रको दासवन्तबाट, दासबाट बचेको बेलामा उहाँले तिनीहरूलाई छुटाउनु भयो। यो उहाँको कृपा हो, यो उहाँको अनुग्रह हो, परमेश्वरको प्रेम हो, जो कार्यमा हामी देख्दछौँ कसरी परमेश्वरले तिनीहरूलाई छुटाउनु भयो। यो तिनीहरूको धार्मिकताको कारणले होइन, तिनीहरूको असल कामले गर्दा होइन, तर परमेश्वरले तिनीहरूलाई प्रेम गर्नुभयो। यसै कारण तिनीहरूलाई सबै कष्टबाट, सबै दुःखबाट तिनीहरूलाई छुटाउनु भयो। बाइबलमा भजन सङ्ग्रह 106 अनि त्यसको 10 पदमा अर्को कुरा लेखिएको छ। त्यहाँ यसरी बताउँदछ, उहाँले तिनीहरूलाई घृणा गर्नेको हातबाट बचाउनु भयो र शत्रुहरूको हातबाट उहाँले मोल तिरेर तिनीहरूलाई छुटाउनु भयो। परमेश्वरले तिनीहरूलाई बचाउनु भयो। परमेश्वरले तिनीहरूलाई घृणा गर्नेहरूको हातबाट छुटाउनु भयो, जसले तिनीहरूलाई घृणा गर्थे अनि तिनीहरूलाई दास बनाएर उनीहरूको ठाउँमा दासको काम गर्नलाई राखेका थिए, तिनीहरूलाई दुःख दिएका थिए, तिनीहरूलाई सताएका थिए। अनि बाइबलले भन्दछ तिनीहरूलाई तिनीहरूले घृणा गरेका थिए, इजरायलीहरूलाई तिनीहरूले घृणा गरेका थिए, यसै कारण तिनीहरूले दास बनाए अनि दास बनाएर दासको काम गर्नलाई राखेका थिए। अनि परमेश्वरले तिनीहरूलाई प्रेम गर्नुभयो, परमेश्वरले तिनीहरूलाई माया गर्नुभयो। यसै कारण परमेश्वरले तिनीहरूलाई दास भइराख्नलाई राखिराख्नु भएन। उहाँले तिनीहरूलाई लामो समयसम्म त्यो दासवन्तमा पर्न दिनु भएन। तर हामी हेर्छौँ प्रस्थानमा कसरी परमेश्वरले तिनीहरूलाई मिश्रको हातबाट छुटाउनलाई मोसालाई बोलाउनु भयो, जसद्वारा परमेश्वरले उहाँको आफ्नै प्रेम, उहाँको कृपा प्रकट गर्नुभयो र उहाँले शत्रुको हातबाट मोल तिरेर तिनीहरूलाई छुटाउनु भयो भनेर हामी भजन सङ्ग्रह 106 को 10 मा पाउँदछौँ। भजन सङ्ग्रह 106 अनि त्यसको 11 मा अर्को कुरा लेखिएको छ, अनि तिनीहरूका विरोधीहरू चाहिँ तिनीहरू मध्ये एक पनि बाँकी रहेनन्। परमेश्वरले तिनीहरूको विरुद्धमा उठ्नेहरूलाई, तिनीहरूका विरोधीहरूलाई परमेश्वरले नाश पार्नुभयो। कसरी हामी हेर्दछौँ प्रस्थानमा, जब तिनीहरू इजरायललाई मार्नलाई आएका थिए, तर परमेश्वरले त्यही नदीको बीचमा तिनीहरूलाई परास्त गर्नुभयो। परमेश्वरले तिनीहरूलाई मार्नुभयो। परमेश्वरले तिनीहरूको शत्रुलाई नाश पार्नुभयो, किनकि परमेश्वरले इजरायललाई प्रेम गर्नुभयो। इजरायललाई दासवन्तमा पर्नदेखि परमेश्वरले छुटाउनु भयो र ती शत्रु मिश्रीहरूलाई जोहरू इजरायलको विरुद्धमा थिए, इजरायलीहरूलाई जसले कब्जा गरेर राखेका थिए, काममा लगाएका थिए, अधीनतामा हालेका थिए, परमेश्वरले ती कुराबाट तिनीहरूलाई छुटाउनु भयो, किनकि परमेश्वरले तिनीहरूलाई प्रेम गर्नुहुन्थ्यो। यो परमेश्वरको कृपा हो, यो परमेश्वरको महान अनुग्रह हो, जसको बारेमा भजन सङ्ग्रह 106 अनि त्यसको 1 पदमा लेखेको छ, परमप्रभुको प्रशंसा गर, परमप्रभुमा धन्यवाद चढाऊ, किनकि उहाँ भला हुनुहुन्छ, किनकि उहाँको कृपा सधैँभरि रहिरहन्छ। परमप्रभुको कृपा साँच्चै सधैँभरि रहिरहन्छ। हाम्रा परमप्रभु भलाइ गर्नुहुने परमप्रभु हुनुहुन्छ। साँच्चै ती इजरायलीहरू त्यो दासवन्तमा परेको बेलामा परमेश्वरले तिनीहरूलाई ती दासवन्तबाट छुटाउनु भयो। परमेश्वरले आफ्नो प्रेम तिनीहरू काममा देखाउनु भयो। तिनीहरूको दासवन्तबाट छुटाएर उहाँले आफ्नो प्रेम प्रकट गर्नुभयो। अनि यो दासवन्तबाट छुटिनुको कारण चाहिँ तिनीहरूको धार्मिकता होइन, तिनीहरूको कामको कारणले होइन, तिनीहरू असल थिए यसै कारण परमेश्वरले छुटाउनु भयो होइन। परमेश्वरले प्रेम गर्नुभयो अनि परमेश्वरले छुटाउनु भयो। परमेश्वरले ती जातिमाथि दया पलाए, यसै कारण परमेश्वरले तिनीहरूलाई त्यो दासवन्तमा रहिरहनलाई दिएन, तर परमेश्वरले तिनीहरूलाई छुटाउनु भयो।
बडो आनन्दको कुरो भजन सङ्ग्रह 106 अनि त्यसको 12 मा लेखिएको छ, अनि तिनीहरूका विरोधीहरू चाहिँ तिनीहरूले उहाँको वचन यहाँ लेखेको छ, अनि तिनीहरूका विरोधीहरू चाहिँ तिनीहरूले उहाँको वचनमा विश्वास गरे र उहाँको स्तुति प्रशंसा गरे। भजन सङ्ग्रह 106 अनि त्यसको 12 मा लेखेको कुरा चाहिँ, तब पो तिनीहरूले उहाँको वचनमा विश्वास गरे र उहाँको स्तुति गाए। जब तिनीहरूले देखे परमेश्वरले मिश्रको हातबाट, त्यो दासत्वबाट उनीहरूलाई छुटाउनु भयो, अनि त्यो कुरा देखेपछि तिनीहरूले आफ्नो विश्वास परमप्रभुमा राखे र तिनीहरूले परमेश्वरको स्तुति गाए भनेर लेखेको छ। किनकि तिनीहरूले देखे, किनकि तिनीहरूले परमप्रभुको प्रेमलाई देखे, परमप्रभुको अनुग्रहलाई देखे, परमप्रभुको कार्यलाई तिनीहरूको जीवनमा देखे। परमेश्वरले कति ठुलो दासत्वबाट तिनीहरूलाई छुटाउनु भयो भन्ने कुरा तिनीहरूले महसुस गरे अनि त्यो कुराको निम्ति तिनीहरूले परमेश्वरलाई धन्यवाद चढाए। अनि ती कुराको निम्ति तिनीहरूले परमेश्वरको वचनमाथि विश्वास गरे अनि तिनीहरूले जाने कि साँच्चै यो परमेश्वर चाहिँ महान हुनुहुन्छ, साँच्चै यो परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ, जसले हामीलाई मिश्रको हातबाट छुटाउनु भयो। हामी प्रस्थानमा प्रश्न गरी पाउँछौँ कसरी परमेश्वरले 10 विपत्ति मिश्रको विरुद्धमा ल्याउनु भयो, जसद्वारा इजरायलीहरूलाई परमेश्वरले छुटाउनु भयो। त्यो विपत्तिले उहाँले प्रहार गर्नुभयो त्यो मिश्र देशका मानिसलाई, जो मानिसहरूले इजरायलीहरूको विरुद्धमा उनीहरूलाई कैदी बनाएर राखेका थिए। परमेश्वरले प्रेम गर्नुभयो र देखे साँच्चै परमेश्वरले कति महान काम गरेर तिनीहरूलाई छुटाउनु भयो। यसै कारण तिनीहरूले परमेश्वरमाथि विश्वास गर्न सके, फेरि परमप्रभुलाई चिन्न सके र उहाँलाई प्रशंसा दिन सके। साँच्चै यो कति महत्त्वपूर्ण कुरा हो। तपाईँ र मेरो जीवनमा भएका कार्यहरूलाई हेर्दै तपाईँ र म आज सुरक्षित छौँ, आनन्दित छौँ, हामी चङ्गै छौँ। साँच्चै परमप्रभुमा कति ठुलो धन्यवादी बनिनु पर्ने कुरा हो। साँच्चै यी कुराहरू देख्दै गर्दा, यी कुराहरू हेर्दै गर्दा हामीले पनि सोच्नु आवश्यक छ, साँच्चै त्यहाँ कोही एकजना छ जसले हामीलाई सृष्टि गर्नुभयो, जसले हामीलाई बनाउनु भयो अनि जसले हामीलाई सुन्दर कुराहरू दिनुभएको छ, जुन कुरा आज हामी देख्छौँ अनि हेर्छौँ। साँच्चै तपाईँ र हामी समाजको अघि रहँदा, तपाईँ र हामी यो ठाउँमा रहँदा, यस गाउँमा रहँदा, यस धरतीमा रहँदा हामीले देखिराखेको कुरा, सुन्दर घाम जो बिहानै आउँदछ जसले हामीलाई उज्यालो ताप दिँदछ, बेलुकी सुन्दर ताराले आकाशहरू सजिन्दछ, जुन लागेर ती आकाशहरू सजिन्दछ। अनि यी कुराहरू तपाईँ र मैले हेर्न आवश्यकता छ। अनि यी कुराहरू हेर्दै गर्दा एउटा कुरा जान्नु आवश्यकता छ, यहाँ साँच्चै कोही एउटा सृष्टिकर्ता छ जसले सबै थोकहरू बनाउनु भयो, जसले सबै थोकहरूलाई आफ्नो टाइममा राखिदिनु भयो अनि यो आफ्नो समयमा आउँदछ र यो आफ्नो समयमा अस्ताउँदछ। साँच्चै यहाँ कोही एकजना छ जसले सबै थोक बनाउनु भयो। यो इजरायलीहरूले पनि त्यसरी जाने, साँच्चै यहाँ कोही हुनुहुन्छ जसले हामीलाई मिश्रको हातबाट, दासत्वबाट छुटाउनु भयो। हामी धेरै वर्ष दासत्वमा थियौँ, तर यो परमेश्वरले हामीलाई त्यो दासत्वबाट छुटाउनु भयो। त्यो इजरायलीहरूले विश्वास गरे, त्यो इजरायलीहरूले जाने साँच्चै त्यहाँ कोही परमेश्वर छ, कोही ईश्वर छ। अनि त्यो ईश्वरमाथि उनीहरूले आफ्नो विश्वासलाई राख्न सके अनि त्यो ईश्वरलाई उनीहरूले प्रशंसा दिन सके जो परमप्रभु परमेश्वर नै हुनुहुन्छ। साँच्चै प्रिय, आज हामी विश्वभरि छौँ। तपाईँ आज कतिजनाले, हामी कतिजनाले प्रभुलाई ग्रहण गरेका छौँ अनि कतिले ग्रहण गरेका छैनौँ। तर यो जान्नु आवश्यकता छ, तपाईँ र म यो पृथ्वीमा रहँदा नै, यहाँ छँदा नै यो बुझ्नु आवश्यकता छ। यो सृष्टिलाई हेरेर, यो सुन्दर कुराहरूलाई हेरेर, अनि त्यो बिहानै आइरहेको घाम जो आफ्नो समयमा आउँदछ, अनि त्यो बेलुकीको जुन र ताराहरू जसले यो संसारलाई सुन्दरता देखाउँदछ, ती रुखपातहरू जो आउँदछ, पलाउँदछ अनि कुनै दिन नसिन्दछ, तर त्यो कहिले पनि सिद्धिँदैन। साँच्चै यी सबै कुरालाई हेरेर तपाईँ र हामीले आज जान्नु आवश्यकता छ। जसरी इजरायलीहरूले उनीहरूको जीवनमा भएको ती अचम्मका कार्यलाई देखे अनि तिनीहरूले जान्न सके यहाँ कोही ईश्वर छ जसले हामीले यी सबै कुराहरू छुटाए।
अनि त्यो ईश्वरमाथि आफ्नो हृदय, आफ्नो विश्वास राख्न सके अनि उनलाई प्रशंसा दिन सके, जो परमप्रभु परमेश्वर नै हुनुहुन्थ्यो। प्रिय, तपाईँ र हामीसँग पनि परमप्रभुले देखाउनु भएका कार्यहरू, देखाउनु भएका, सृष्टि गर्नुभएका यी सबै कुराहरूलाई देखेर तपाईँ र हामीले जान्नु आवश्यकता छ। अनि जान्न मात्रै होइन, तर जसरी इजरायलीहरूले उनीहरूको विश्वासलाई त्यही परमेश्वरमाथि राखे अनि त्यही परमेश्वरलाई प्रशंसा गरे, उसै गरी तपाईँ र मैले पनि जान्न र त्यही परमेश्वरमाथि आफ्नो विश्वास राख्न आवश्यकता छ। त्यही सत्य परमेश्वर जसले घाम, जुन, तारा र यहाँ भएका सबै थोक बनाउनु भयो। उत्पत्ति 1 अध्यायमा लेखिएको छ, परमेश्वर नै त्यही परमेश्वर हुनुहुन्छ जो आदिमा हुनुहुन्थ्यो, जब संसार केही पनि थिएन, संसार कुनै पनि सृष्टि भएको थिएन। अनि त्यही परमेश्वर जो मान्छे बनेर यस संसारमा आउनुभयो। अनि यूहन्ना 1 अध्यायमा स्पष्ट गरेर लेखेको छ, जो ख्रीष्ट येशू नै हुनुहुन्छ, जो ख्रीष्ट येशू नै हुनुहुन्छ, जो आदिमा हुनुहुन्थ्यो, सुरुमा हुनुहुन्थ्यो, जब कुनै पनि कुरा सृष्टि भएको थिएन, अनि उहाँले नै सबै कुरा सृष्टि गर्नुभयो। उहाँद्वारा नै सबै कुरा हुन आयो, तर उहाँ बिना कुनै पनि कुरा भएर आएन। साँच्चै तपाईँ अनि मैले आज त्यो सत्य परमेश्वर जसले सबै कुरा बनाउनु भयो, यी सबै कुरा हेर्दै गर्दा त्यो परमेश्वरमाथि आफ्नो विश्वास राख्न आवश्यकता छ। आफ्नो विश्वासलाई त्यो परमेश्वरमाथि राख्न आवश्यकता छ। त्यही परमेश्वरको प्रशंसा गर्न आवश्यक छ, जसरी इजरायलीहरूले त्यही परमेश्वरको प्रशंसा गरे। साँच्चै यो बेलुकी परमेश्वर तपाईँ र हामीसँग बोल्दै हुनुहुन्छ। साँच्चै प्रिय, तपाईँसँग ख्रीष्ट येशूसँग तपाईँको भेट भएन, ख्रीष्ट येशूसँग मेरो भेट भएन, तर त्यो ख्रीष्ट येशू जसले सारा संसारलाई बनाउनु भयो, अनि त्यही ख्रीष्ट येशूले आदेश दिनुभयो उहाँका चेलाहरूलाई, जाऊ र यो सन्देश सबै संसारका मानिसहरूलाई गएर भन, सबै मानिसहरूलाई गएर सुनाऊ, ताकि ती मानिसहरूले विश्वास गर्न सकुन् र जान्न सकुन्। त्यही चेलाहरू जसले प्रचार गरे, सुसमाचार सुनाए, एउटा देशदेखि अर्को देश गए, अनि त्यो सुसमाचार अन्तिम दिन तक आइरह्यो। जो सुसमाचार तपाईँ र म कहाँ पनि आएको छ। अनि तपाईँ कतिले विश्वास गर्नुभयो होला, कतिले गर्नुभएको छैन, तर यो सुसमाचार तपाईँ र मसम्म आइसकेको छ अनि आइपुगेको छ। हो, ख्रीष्ट येशूलाई तपाईँले देख्नु भएन, तर त्यही सन्देश जुन सन्देश ख्रीष्ट येशूले दिइराख्नुभयो, त्यही सन्देश तपाईँले सुनिराख्नु भएको छ अनि मैले पनि सुनिराखेको छु। मैले त त्यो सन्देशमाथि विश्वास गरेँ र त्यही सन्देशमाथि विश्वास गरेँ र त्यही परमेश्वरमाथि आफ्नो विश्वासलाई राखेँ र उहाँलाई प्रशंसा दिन थालेको छु। प्रभु, तपाईँले के गरिराख्नु भएको छ? प्रभु तपाईँ अब नजिकै हुनुहुन्छ। त्यही परमेश्वर जसले सारा संसारलाई बनाउनु भयो र यो सन्देश दिनलाई उहाँले आफ्ना चेलालाई आदेश दिनुभयो। आज त्यो सन्देश मैले सुनेको छु र त्यो सन्देशमाथि मैले विश्वास राखेको छु, जसले यो सारा संसारलाई बनाउनु भयो र सृष्टि गर्नुभयो, जसले अति सुन्दर कुराहरू बनाउनु भएको छ। अनि ती सबै कुरालाई हेर्दै गर्दा हामी जान्न सक्छौँ कि हाम्रो प्रभु कति महान हुनुहुन्छ, उहाँ कति महिमाको अनि आदर अनि प्रशंसाको योग्य हुनुहुन्छ। उहाँलाई हामी आदर अनि प्रशंसा अनि महिमा दिन्छौँ। बाइबलमा जब हामी हेर्छौँ भजन सङ्ग्रह 106 अनि त्यसको 12मा, यहाँ चाहिँ ती मानिसहरूले पछि गएर परमेश्वरको प्रेमलाई बिर्से भन्ने कुरा लेखिएको छ। यसरी लेखिएको छ भजन सङ्ग्रह 106 अनि त्यसको 12मा, अनि तिनीहरूका विरोधीहरू चाहिँ तिनीहरू र तिनीहरूको वचनमा विश्वास गरेर उहाँको स्तुति गरे। अब तल भजन सङ्ग्रह 106 अनि त्यसको 13मा अर्को कुरा लेखेको छ, अनि तिनीहरूले तुरुन्तै उहाँका कार्यहरू बिर्सिहाले र उहाँका सल्लाहको प्रतीक्षा तिनीहरूले गरेनन्। अब भजन सङ्ग्रह अनि त्यसको 106 को 13मा लेखेको छ, तिनीहरूले जे कुरा सुने तर त्यो कुरालाई हृदयमा राखिराख्न सकेन। यसै कारण भजन सङ्ग्रह 106 को 13मा लेखेको छ, तिनीहरूले परमेश्वरको आवाजलाई सुनिराख्न, प्रतीक्षा गर्न, पर्खिराख्न सकेन। यसै कारण तिनीहरूले उहाँका महान कार्यलाई बिर्सिहाले। आज तपाईँ र हामीले धेरै ती महान कार्यहरू देखेका छौँ, हामी जान्दछौँ यी सबै कुरा बनाउनु नै कोही छ जसले यो सबै संसार बनाउनु भयो। अनि हामीले पायौँ, हामीले जान्यौँ कि को हुनुहुन्छ जसले यो संसारलाई बनाउनु भयो।
र उहाँले यो संसारसँग के गर्दै हुनुहुन्छ र के गर्न जाँदै हुनुहुन्छ हामीले जानेका छौँ, हामीले पढेका छौँ बाइबलमा, हामीले ती सबै कुरा स्पष्ट हामी जान्दछौँ। तर आज बाइबलले एउटा क्वेसन तपाईँ र मलाई गर्दछ कि कसरी तपाईँ र हामीले ती कुरामाथि आफ्नो विश्वासलाई राखेका छौँ, कसरी तपाईँ र मैले ती सुनेका कुरालाई ध्यान दिइराखेका छौँ अनि ती सुनेका कुराहरूको प्रतीक्षा गरिराखेका छौँ, कसरी तपाईँले पर्खिराख्नु भएको छ। किनकि बाइबल स्पष्ट गर्दछ, इजरायलीहरूले सुनेका कुराहरू तिनीहरूले त्यसमाथि देखेका कार्यहरू त्यसमाथि तिनीहरूले विश्वास गरिराख्न सकेनन् र तिनीहरूले बिर्सिहाले अनि तिनीहरूले उहाँको सल्लाह सुन्नलाई तिनीहरूले प्रतीक्षा गर्न सकेनन्, तिनीहरूले उहाँलाई बिर्से। साँच्चै सुन्न मात्रै होइन, तपाईँ र मैले आज सुन्न मात्रै जरुरी होइन, तर त्यसलाई कसरी तपाईँ र मैले आफ्नो हृदयमा राखिराखेका छौँ, कसरी त्यसलाई पालनमा ल्याइराखेका छौँ अनि कसरी त्यो कुराको प्रतीक्षा गरिराखेका छौँ, यो धेरै महत्त्वपूर्ण कुरा छ भने आज बाइबलले हामीलाई सिकाउँदछ। आज तिनीहरूले बिर्से, यसै कारण भजन सङ्ग्रह अनि त्यसको 106:15 लेखिएको छ, यसरी भन्दछ, यसर्थ तिनीहरूले मागेका कुरा उहाँले तिनीहरूलाई दिनुभयो, तर तिनीहरूको आत्मा निर्बल गराइदिनु भयो। अब भजन सङ्ग्रह 106 अनि त्यसको 15 अनुसार चाहिँ तिनीहरूले परमप्रभुलाई मागे अनि ती कुराहरू परमप्रभुले जुटाउनु भयो। किनकि भजन सङ्ग्रह 106 अनि त्यसको 14 लेखेको छ, मरुभूमिमा परमप्रभुको परीक्षा तिनीहरूले गरे। मरुभूमिमा परमेश्वरको प्रतीक्षा ती मानिसहरूले गरे, जो मानिसहरूले अघिका दिनमा अचम्म र उद्वेगका काम तिनीहरूको जीवनमा देखेका थिए। परमेश्वरले तिनीहरूलाई त्यो कष्टबाट छुटाउनु भएको थियो अनि ती कार्यहरू तिनीहरूलाई थाहा थियो, तर तिनीहरूले त्यो कुरा बिर्स्यो अनि परमेश्वरको विरुद्धमा पछि गएर परीक्षा गर्न लागे। तिनीहरूले सधैँको निम्ति विश्वास गरिराख्न सकेनन्, तिनीहरूले प्रशंसा दिइराख्न सकेनन्। यसै कारण बाइबलले भन्दछ तिनीहरूले बिर्से अनि तिनीहरूले प्रतीक्षा गर्न सकेनन्। यसै कारण तिनीहरूले परमेश्वरलाई परीक्षा गरे अनि बाइबलले भन्दछ परमेश्वरले तिनीहरूले मागेका कुरा तिनीहरूलाई दिनुभयो, तर तिनीहरूको आत्मा चाहिँ निर्बल गराइदिनु भयो। हो, तिनीहरूले मागेका कुराहरू पाए, तिनीहरूलाई पानी चाहिएको थियो, तिनीहरूले मागे अनि परमेश्वरले दिनुभयो, तर तिनीहरूले उहाँमाथि विश्वास राखिराख्न सकेनन्। ती कुराहरू हुँदै गर्दा तिनीहरूले उहाँमाथि भरोसा राख्न सकेनन्, उहाँमाथि प्रतीक्षा गर्न सकेनन्। अनि बाइबलले भन्दछ यसै कारण तिनीहरूले उहाँका कार्यहरू बिर्से। यसै कारण परमेश्वरले तिनीहरूलाई दिनु त भयो, तर तिनीहरूको आत्मामा शान्ति भएन, तिनीहरूले आत्मिक शान्ति पाएनन्। हो, तिनीहरूले पैसा, धन सम्पत्ति, खाने, लाउने, पिउने कुरा पाए, किनकि तिनीहरूसँग खाने कुराको दुःख थिएन। यसको मतलब तिनीहरूसँग सब थोक थियो, तर तिनीहरूको आत्मामा शान्ति पाएनन्, तिनीहरूको आत्मामा शान्ति थिएन। साँच्चै आज संसारमा पनि धेरै मानिसहरू आज खाने, लाउने, पिउने कुराहरू, वस्त्रको कुराहरू, घरहरू, गाडीहरू प्रशस्त मात्रामा छन्। पैसा रुपियाँ हामीसँग प्रशस्त छ, तर तपाईँ र म भित्र के शान्ति छ? जुन शान्ति केवल तपाईँ र मेरो सृष्टिकर्ताले तपाईँको हृदयमा अनि मेरो हृदयमा हालिदिन सक्नुहुन्छ, उहाँले हालिदिन चाहनुहुन्छ। तर तपाईँ र म यदि उहाँमाथि विश्वास गर्नलाई बिर्स्यौँ भने उहाँका महान कार्यहरू, उहाँका अचम्मका कुराहरू देखेर पनि हामीले ती कुरामाथि विश्वास गर्दैनौँ। ती कुराहरू देख्दै गर्दा साँच्चै प्रभुमाथि प्रशंसाको त्यो हृदयहरू हामीले उचालेनौँ भने तपाईँ र हामीले पनि परमेश्वरलाई बिर्स्यौँ। यसै कारण आज धेरै मानिसहरू संसारमा छन्, संसारकै खाने, लाउने, पिउने कुरामा छन्। तिनीहरूले वचन सुने, एकछिन मात्रै सुने, आनन्दित भए, एकछिन मात्रै आनन्दित भए। तिनीहरूले सत्य जाने, केवल एकछिनको निम्ति मात्रै जाने, तर सधैँको निम्ति पक्रिराख्न सकेनन्। यसै कारण बाइबलले भन्दछ तिनीहरूले बिर्सेको कारण तिनीहरूले प्रशस्त सबै कुरा परमेश्वरले तिनीहरूलाई दिनुभयो। परमेश्वरले खोज्नु भएन, परमेश्वरले दिनुभयो, तर तिनीहरूले आत्मामा कहिले पनि शान्ति पाएनन्। आज हामी धेरै यस्ता मानिसहरू छौँ जसले आत्मिक विश्वासलाई, आत्मिक त्यो शान्तिलाई गुमाएका छौँ। आज हामी त्यो शान्ति बिना छौँ। हामी भन्छौँ म जिइराखेका छौँ, हो जिएका छौँ हामी हामीसँग प्रशस्त सबै कुरा छ, तर शान्ति छैन। हामी आत्मिक शान्ति बिना डुलिराखेका छौँ। अनि त्यो शान्ति चाहिँ तपाईँ मेरो पैसा, रुपियाँ, धन सम्पत्तिले दिन सक्दैन। तपाईँ र मसँग भएका प्रशस्त कुराले दिन सक्दैन। अनि बाइबलले भन्दैछ त्यो शान्ति चाहिँ केवल येशू प्रभुले मात्र दिन सक्नुहुन्छ। यसै कारण येशू प्रभु आफैले भन्नुभयो, म मेरो शान्ति, म मेरो आफ्नै शान्ति तिमीहरूलाई दिन्छु। अनि त्यो चाहिँ संसारले दिने जस्तो शान्ति होइन। बस हामी जब यूहन्नाको सुसमाचार अनि त्यसको 14 अनि त्यसको 27मा येशू प्रभुले नै भन्नुभयो, यसरी लेखेको छ, शान्ति म तिमीहरूको निम्ति छोड्दछु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। अनि त्यो शान्ति चाहिँ संसारले दिने जस्तो मैले तिमीहरूलाई दिने होइन। संसारले जस्तो किसिमको शान्ति दिन्छ त्यो किसिमको शान्ति मैले दिने होइन। त्यो पैसा, रुपियाँ, धन सम्पत्तिले केवल एकछिनको निम्ति, क्षणिकको निम्ति मात्रै हामीलाई शान्ति दिँदछ। अनि त्यो शान्ति सधैँको निम्ति होइन। यसै कारण बाइबल स्पष्ट गरी भन्दछ, मैले दिने शान्ति त्यो संसारले दिने जस्तो होइन। संसारमा तपाईँसँग पैसा हुँदा मात्रै तपाईँ आनन्दित हुनुहुन्छ, तपाईँसँग राम्रो राम्रो कुरा हुँदा मात्रै तपाईँले आनन्द गर्न सक्नुहुन्छ नि, त्यो चाहिँ संसारको शान्ति हो। तर परमेश्वरले दिन चाहनुभएको शान्ति, ख्रीष्ट येशूले दिनुहुने शान्ति चाहिँ तपाईँसँग दुःख हुँदा पनि, कष्ट हुँदा पनि, पीडामा पनि तपाईँले आनन्द गर्न सक्नुहुन्छ। अनि त्यो शान्ति चाहिँ केवल तपाईँलाई ख्रीष्ट येशूले दिन सक्नुहुन्छ। अनि बाइबलमा भन्दछ, ख्रीष्ट येशू भन्नुहुन्छ, म मेरो आफ्नै शान्ति तिमीहरूलाई दिन्छु। ख्रीष्ट येशूले त्यो शान्ति तपाईँलाई दिन चाहनुहुन्छ। मैले त्यो शान्तिको अनुभव गरेको छु, जुन शान्ति मैले ख्रीष्टबाट पाएँ। अनि मेरो हरेक दुःखमा पनि, पीडामा पनि म त्यो शान्तिलाई अनुभव गर्न सक्छु, महसुस गर्न सक्छु। अनि मेरो हरेक कष्टमा पनि म आनन्दित हुन सक्छु, किनकि त्यो शान्ति, ख्रीष्टको शान्ति मसँग छ। अनि त्यो शान्तिमा म आनन्द गर्दछु। साँच्चै प्रिय तिनीहरूले, इजरायलीहरूले प्रशस्त सबै कुरा पाए, तर तिनीहरूले त्यो शान्तिलाई गुमाए, जुन शान्ति परमेश्वरले तिनीहरूलाई दिन चाहनुहुन्थ्यो, जुन शान्ति परमेश्वरले तिनीहरूलाई दिन लाग्नु भएको थियो नि, त्यो शान्ति तिनीहरूले पाउन सकेनन्। तर तिनीहरूले त्यो शान्ति नपाएको कारण तिनीहरू परमेश्वरदेखि धेरै टाढा भए। अनि बाइबलमा यसरी लेखेको छ, तिनीहरूले मूर्ति मान्न सुरु गरे। जब हामी भजन सङ्ग्रह 106 अनि त्यसको 19 हेर्छौँ, त्यहाँ लेखेको छ, होरेबमा तिनीहरूले बाचा बनाए र ढालेको मूर्तिको पूजा गरे। अब तिनीहरू झन् परमेश्वरको प्रेमदेखि टाढा गए। अनि तिनीहरूले अझै मूर्ति पूजा गर्न थाले। तिनीहरू परमेश्वरदेखि आफ्नो मनलाई टाढा बनाए। यसै कारण तिनीहरूले संसारको कुरामा मूर्तितिर ध्यान लगाए। अनि तल 24मा अर्को कुरा लेखेको छ, भजन सङ्ग्रह 106 अनि त्यसको 24मा, तिनीहरूले रमाइलो देशलाई तुच्छ ठाने, जुन देश परमेश्वरले तिनीहरूलाई दिन चाहनुहुन्थ्यो, दिनलाई लाँदै हुनुहुन्थ्यो, तर त्यो देशलाई तिनीहरूले तुच्छ ठाने, त्यो देशमा तिनीहरूले मन लाउन सकेन, अनि परमेश्वरमा धन्यवादी बन्न सकेन। तर तिनीहरूले तुच्छ ठाने अनि तिनीहरूले उहाँको वचनमा विश्वास गरेन। बाइबलले भन्दछ तिनीहरूले तुच्छ ठाने, किनकि तिनीहरूले सांसारिक कुराहरू मात्रै खोज्न लागेका थिए, खाने, लाउने, पिउने कुराहरू मात्रै खोज्न लागेका थिए, जसको कारण तिनीहरूले आत्मिक कुरामा मन लाउन सकेनन्। यसै कारण तिनीहरूको मन चाहिँ आत्मिक कुरादेखि टाढा भए। अनि तिनीहरूसँग प्रशस्त सांसारिक कुरा भयो, खाने, लाउने, पिउने कुरा, तर तिनीहरूले आत्मिक कुरामा मन लाउन सकेनन्। तिनीहरू आत्मिक कुरादेखि टाढा भए। अनि बाइबलले स्पष्ट गरी भन्दैछ, तिनीहरूले मूर्ति पूजा गर्न सुरु गरे। अनि तिनीहरूले त्यो परमेश्वरले दिन लाग्नु भएको रमाइलो देशलाई तुच्छ ठाने र उहाँको वचनमाथि विश्वास गर्न सकेन। तिनीहरू कमजोरी बने। अनि 25मा लेखेको छ, तर आफ्ना आफ्ना पालमा गनगनाए र परमप्रभुको शब्द सुनेनन्। अनि 26मा लेखेको छ, यसै कारण तिनीहरूलाई वनैमा परास्त गर्नलाई उहाँले तिनीहरूको विरुद्धमा आफ्नो हात उठाउनुभयो। परमेश्वरले तिनीहरूको विरुद्धमा उहाँले आफ्नो हातलाई उठाउनुभयो, तिनीहरूलाई परास्त गर्न, मार्न चाहनुभयो, किनकि तिनीहरूले परमेश्वरको वचनमा विश्वास गरेनन्। तिनीहरूले परमप्रभुले दिन लाग्नुभएको त्यो देशलाई तुच्छ ठाने, जुन देश चाहिँ तिनीहरूको निम्ति असल थियो अनि तिनीहरूको भलाइको निम्ति थियो, तर तिनीहरूले परमेश्वरमाथि विश्वास गर्न सकेनन्। ओ तिनीहरूलाई त्यो सत्यता थाहा छ।
तर त्यो सत्यतामाथि तिनीहरूले आफ्नो विश्वास राख्न सकेनन्। तिनीहरूले जाने तापनि त्यो सत्यतालाई उनीहरूले थामिराख्न सकेनन्। उनीहरूले त्यो विश्वासमाथि स्थिर रहन सकेनन्। यसै कारण तिनीहरूले मूर्ति पूजा सुरु गरे। तिनीहरूले आफ्नो मन अझै कठोर बनाए र तिनीहरूले उहाँको वचनमा मन लगाएनन्, उहाँको शब्दहरू सुनेनन्। यसै कारण परमेश्वर तिनीहरूसँग रिसाउनु भयो। अनि बाइबलमा हामी पढ्न पाउँछौँ भजन सङ्ग्रह 106 अनि त्यसको 29 मा अझै तिनीहरू कठोर भएको कुरा लेखिएको छ। अनि तिनीहरूले आफ्नो कामले उहाँलाई रिस उठाए। तिनीहरू काम गर्दा पनि तिनीहरूले गरेका कामहरू पनि परमेश्वरको हेराइमा असल थिएन। तिनीहरूले परमेश्वरले रिस उठ्दो काम गरे, तिनीहरूले परमेश्वरलाई मन नपर्ने काम गरे अनि परमेश्वरलाई तिनीहरूले रिस उठाए। अनि अर्को कुरा बाइबलमा तल लेखिएको छ 32 मा, तिनीहरूले मरिबाको पानीको नजिक पनि परमप्रभुलाई रिस उठाए। तिनीहरूले आफ्नो काममा तिनीहरू ठाउँ ठाउँ जाँदै पछि तिनीहरूले परमेश्वरलाई रिस उठाउन थाले, परमेश्वरको विरुद्धमा काम गर्न थाले, किनकि तिनीहरूले परमेश्वरको आवाजलाई प्रतीक्षा गर्न सकेनन्। त्यो तपाईँ हेर्नुहुन्छ कसरी परमेश्वरको प्रेमलाई मानिसले बिर्से, कसरी त्यो सत्यतादेखि तिनीहरू चुके, किनकि तिनीहरूले त्यो सत्यतामाथि विश्वास गरिराख्न सकेनन्। परमेश्वरको महान कार्यमाथि तिनीहरूले आफ्नो हृदय राखिराख्न सकेनन्। तिनीहरूले सांसारिक कुरा रुचाए अनि त्यसकै कारण, त्यही सांसारिक कुराको कारण तिनीहरू परमेश्वरको प्रेमदेखि सधैँको निम्ति टाढा भए। अनि तिनीहरू फेरि त्यो प्रेममा फर्किन सकेनन्। अनि बाइबलले भन्दछ तिनीहरू अझै परमप्रभुलाई रिस उठ्दो काम गरे, तिनीहरू अझै परमेश्वरको विरुद्धमा बागी भए, अझै तिनीहरू बिग्रिँदै गए। तर भजन सङ्ग्रह 106 अनि त्यसको 35 देखि हेर्दै गयो भने त्यहाँ अझै बढी कुरा लेखिएको छ। तिनीहरू पछि गएर अन्य जातिहरूसँग मिलेको कुरा लेखिएको छ। अनि तिनीहरूले गरे जस्तै व्यवहार तिनीहरूले गरेको कुरा लेखिएको छ। तिनीहरूले जस्तो व्यवहार गर्थे, तिनीहरूको जस्तो व्यवहार थियो, तिनीहरूले पनि त्यही सिके। अनि परमेश्वरको जन भएर पनि तिनीहरूले त्यही व्यवहार गर्न थाले, त्यस्तै मानिस हुन थाले, अनि तिनीहरूले मूर्तिहरू पुज्न थाले। अनि बाइबलले स्पष्ट गर्दछ तिनीहरूको नानीहरूलाई पनि तिनीहरूले त्यही मूर्तिमा बलिदान चढाए। अनि तिनीहरूले यी सबै कामहरू गरेर परमेश्वरलाई रिस उठाए, परमेश्वरलाई मन नपर्ने काम गरे, किनकि तिनीहरूले परमेश्वरको प्रेमलाई बिर्सिसकेका थिए, परमेश्वरको महानतालाई बिर्सिसकेका थिए, परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा तिनीहरूले बिर्सिसकेका थिए। यसै कारण तिनीहरू संसारिक कुरामा घिनलाग्दो काम गरेर परमेश्वरलाई तिनीहरूले रिस उठाए। र साँच्चै यी सबै कुराहरू गर्दै गर्दा परमप्रभु अनुग्रह र कृपालु परमेश्वर, जो हामी तल 42-43 मा पढ्न पाउँछौँ, भजन सङ्ग्रह 106 अनि त्यसको 43 मा अनुग्रही परमेश्वरको कार्यले हामी 43 मा हेर्न पाउँछौँ। धेरैचोटि उहाँले तिनीहरूलाई छुटाउनु भयो, तर तिनीहरू आफ्नै शङ्कामा बागी भए र तिनीहरूका अधर्मले गर्दा तिनीहरू होचिँदै गए। अनि 44 मा लेखिएको छ, त्यसो भए तापनि उहाँले तिनीहरूका पुकार सुनेर तिनीहरूका आपदमा ध्यान दिनुभयो। तिनीहरू बागी भए पनि, तिनीहरू परमेश्वरको विरुद्धमा खडा भए पनि परमेश्वरले तिनीहरूलाई प्रेमै गरिराख्नुभयो। परमेश्वरले उहाँको प्रेम तिनीहरूप्रति घटाउनु भएन। परमेश्वरले उहाँ तिनीहरूप्रतिको प्रेमलाई अझै बनाइराख्नुभयो। र तिनीहरूले गलतै गरे तापनि परमेश्वरले तिनीहरूलाई प्रेम गर्नुभयो। फेरि तिनीहरूको पुकारमा उहाँले सुन्नुभयो अनि तिनीहरूको आपदमा उहाँले तिनीहरूलाई सम्हाल्नुभयो, उहाँले तिनीहरूलाई ध्यान दिनुभयो, उहाँले तिनीहरूलाई वास्ता गर्नुभयो। हाम्रो प्रभु धेरै अनुग्रही अनि कृपालु हुनुहुन्छ। तिनीहरूको सबै अवस्थामा पनि तिनीहरूलाई सम्हाल्नलाई उहाँ तयार हुनुभयो, उहाँ सम्हाल्नलाई तयार हुनुहुन्थ्यो। साँच्चै प्रभु कति अनुग्रह हुनुहुन्छ। यसै कारण भजन सङ्ग्रह 106 अनि त्यसको 1 पदमा लेखेको छ, परमप्रभुको प्रशंसा गर अनि परमप्रभुको नाउँमा धन्यवाद चढाऊ, किनकि उहाँ भला हुनुहुन्छ, किनकि उहाँको कृपा सधैँभरि रहिरहन्छ। परमप्रभु अनुग्रह हुनुहुन्छ, उहाँको कृपा एक दिन दुई दिन मात्रै होइन, सधैँभरि रहिरहन्छ। उहाँले तपाईँ अनि हामीलाई प्रेम गर्नुहुन्छ। हामी सोच्छौँ मैले मिस्टेक गरेँ, मैले गल्ती गरेँ, मैले परमेश्वरको विरुद्धमा पाप गरिराखेको छु, हामी सोच्छौँ मैले नचाहेर पनि कतिवटा यस्तो कुराहरू गरिराखेको जुन जुन कुराहरूले परमेश्वरको विरुद्धमा बोल्दछ, जुन कुराहरू परमेश्वरको विरुद्धमा छ। तर प्रियहरू, बाइबलले भन्दछ परमप्रभु त्यहाँ हुनुहुन्छ। तिनीहरू मिस्टेक गरे तापनि परमप्रभु तिनीहरूको नजिक हुनुहुन्थ्यो, तिनीहरूलाई सुधार्नलाई, सम्झाउनलाई, अँगाल्नलाई, फेरि तिनीहरूको मिस्टेकहरूमा तिनीहरूलाई सहायता गर्नलाई परमप्रभु त्यहाँ हुनुहुन्थ्यो। त्यसै कारण परमेश्वरले तिनीहरूको असफलतामा पनि तिनीहरूलाई साथ दिनुभयो, अनि तिनीहरूको अधर्मीपनमा पनि उहाँले तिनीहरूलाई सिकाउनु भयो, र तिनीहरूको सबै आपद र विपदमा पनि उहाँले तिनीहरूको पुकार सुन्नुभयो। परमेश्वर अनुग्रही परमेश्वर तिनीहरूको नजिक थियो। साँच्चै आज पनि प्रिय तपाईँ र हामी, साँच्चै तपाईँ र हामी पनि आत्मिक जीवनमा बढ्दै गर्दा धेरैपल्ट यो बाटो भएर जानु पर्दछ। अनि कतिपल्ट यो बाटो भएर जाँदै गर्दा, यो विश्वासको बाटो भएर जाँदै गर्दा कतिपल्ट हामी लड्छौँ अनि चुक्छौँ, अनि आफूलाई भेटाउँछौँ म कहाँ छु, अनि आफै महसुस गर्छौँ म प्रभुको प्रेमदेखि धेरै टाढा छु, मैले उहाँको आज्ञालाई तोडेको छु, मैले उहाँको विरुद्धमा काम गरेको छु। हामी कतिपल्ट सोच्छौँ अब म योग्यको छुइनँ, म योग्यको छुइनँ फेरि उहाँको नजिक जाने, अब म कसरी जाने उहाँको नजिक। हामी सेवा सङ्गति जान पनि छोडिदिन्छौँ, बाइबल पढ्न पनि छोडिदिन्छौँ। ती मानिसहरू जस्तो उहाँको वचन झन् सुन्न छोडिदिए, झन् मूर्तिपट्टि मन लगाए, अनि अन्य जातिहरूसँग मिलेर त्यस्तै व्यवहारहरू सिके। तर बाइबलले स्पष्ट गरी भन्दछ, परमप्रभु सधैँ तपाईँ र हामीलाई पर्खिराख्नु भएको हुन्छ। परमप्रभु तपाईँ र हाम्रो प्रतीक्षामा तपाईँ र हामीलाई हाम्रो मिस्टेकहरू हामीलाई सम्हाल्नलाई तयार हुनुहुन्छ। उहाँले पर्खिराख्नु भएको छ। फेरि तपाईँले के गरिराख्नु भएको छ? हामीले के गरिराखेका छौँ यी अवस्थाहरूमा? के हामी साँच्चै अझै प्रभुको प्रेमदेखि टाढा भइराखेका छौँ? प्रभुको प्रेमदेखि टाढा गइराखेका छौँ? के हामी संसारतिर अझै मन लगाइराखेका छौँ? साँच्चै यो बेला, यो समय हो मण्डली, आज हामी घुँडा टेक्ने यो समय हो। हामीले घुँडा टेक्ने, यदि तपाईँले परमप्रभुको प्रेमलाई बिर्सनु भएको छ भने यो समय हो, यो सही समय हो तपाईँ र मैले घुँडा टेक्ने। यदि तपाईँ कतिजनाले प्रभुलाई अझ पनि ग्रहण गर्नुभएको छैन, उहाँलाई चिन्नु भएको छैन भने यो समय हो प्रियहरू। यो संसारको सबै कुरालाई हेर्दै गर्दा यो जान्नुपर्ने समय हो कि कोही त्यहाँ सृष्टिकर्ता छ। अनि साथै त्यो सृष्टिकर्ता जान्दै गर्दा त्यो सृष्टिकर्ता चाहिँ को हो जसले सबै कुरालाई बनाउनु भयो र किन बनाउनु भयो, र उहाँले त्यो सृष्टिसँग आज के गर्दै हुनुहुन्छ र त्यो सृष्टिलाई उहाँले के गर्नुहुन्छ? यो क्वेसन तपाईँ र हामीले गर्नुपर्छ आफैले आफैलाई। अनि सबै क्वेसनको एन्सर चाहिँ के भयो? बाइबलमा हामी भेटाउँदछौँ। बाइबल चाहिँ सबै कुराको एन्सर हो। बाइबलले हामीलाई उत्तर दिँदछ किन परमेश्वरले बनाउनु भयो र यो संसारसँग परमेश्वर के गर्दै हुनुहुन्छ र परमप्रभु के गर्न जाँदै हुनुहुन्छ। साँच्चै प्रिय तपाईँ र मैले यो जान्नुपर्ने र यो कुरामाथि विश्वास गर्नुपर्ने कुरा छ। ख्रीष्ट येशूले बनाउनु भएको सबै कुरालाई उहाँले अन्त्य पनि गर्दै जाँदै हुनुहुन्छ। हामी जान्दैनौँ कुन दिन उहाँले अन्त्य गर्नुहुन्छ, तर बाइबलले स्पष्ट गर्दछ। ख्रीष्ट येशूले स्पष्ट गरी भन्नुभयो, म एक दिन आउनेछु। प्रकाशको पुस्तकमा हामी हेर्छौँ परमेश्वर ख्रीष्ट येशू कसरी आउनुहुन्छ र अन्त गर्नुहुन्छ। तर अहिले यो समयमा ख्रीष्ट येशू तपाईँ र हाम्रो नजिक हुनुहुन्छ। उहाँले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ। हामी सबै जातिका सबै भाषाका मानिसहरूलाई उहाँले प्रेम गर्नुहुन्छ। हामी यूहन्ना सुसमाचार यूहन्ना 3 अध्याय त्यसको 16 लेखिएको छ, हामी हेर्छौँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, चाहे ती जुनै जातको धर्मको जुनै व्यक्ति जहीँको पनि होस्, कुनै पनि मानिस जसले उहाँमाथि विश्वास गर्छ तिनीहरू कोही पनि नाश नहोस् भनेर उहाँले आफ्नो एकमात्र पुत्र ख्रीष्ट येशूलाई दिनुभयो। ख्रीष्ट येशू जो यो संसारमा आउनुभयो अनि बाइबलले भन्दछ जसले उहाँमाथि विश्वास गर्छ तिनीहरू नाश हुने छैन। ख्रीष्ट येशू साँच्चै तपाईँ र मेरो उद्धारको निम्ति आउनुभएको। अनि तपाईँ र मैले यही दिन यही समय जान्नु आवश्यकता छ र त्यो नाउँमा घुँडा टेक्नु र ग्रहण गर्नु आवश्यकता छ। प्रियहरू, ख्रीष्ट येशू अनुग्रह हुनुहुन्छ। हामी बाइबलमा हेर्छौँ प्रकाशन, त्यसको प्रकाशको पुस्तक त्यसको 3 अध्याय अनि त्यसको 20 पदमा यहाँ लेखेको छ, ख्रीष्ट येशू भन्नुहुन्छ, हेर म ढोकाको बाहिर उभिएर म घचघचाउँदछु, अनि कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र आउनेछु र म त्यससँग भोजन खानेछु र त्यसले मसित खानेछ। ख्रीष्ट येशू भन्नुहुन्छ, म ढोकाको बाहिर उभिएर ढोकालाई घचघचाउँछु। उहाँ ढोकालाई तोड्नुहुन्न, उहाँले फोड्नुहुन्न, तपाईँ र मलाई जबरजस्ती गर्नुहुन्न। उहाँ सृष्टिकर्ता हुनुहुन्छ अनि उहाँले जबरजस्ती गर्न चाहनुहुन्न। उहाँले तपाईँ र मेरो स्वेच्छामा छोडिदिनु भएको छ। यदि तपाईँले ग्रहण गर्नुहुन्छ भने प्रभु तपाईँको नजिक आउन तयार हुनुहुन्छ। प्रभु तपाईँले त्यो शान्ति फर्काउन तयार हुनुहुन्छ, त्यो अनन्त जीवन दिनलाई तयार हुनुहुन्छ। यसै कारणले त ख्रीष्ट येशू आउनुभयो। तर यदि तपाईँले भन्नुहुन्छ म ग्रहण गर्दिनँ, यदि हामी भन्छौँ कि हामी ग्रहण गर्न चाहँदैनौँ, बाइबलले भन्छ म ढोकाको बाहिर उभिएर केवल घचघचाउँछु, तर जबसम्म कसैले ढोका उगारिदिँदैन म भित्र आउने छैन। तर ढोका उग्रियो भने मात्र म भित्र आउनेछु भन्नुभयो। यसको मतलब जबसम्म तपाईँले ढोका खोल्नुहुन्न तबसम्म ख्रीष्ट येशू आउनुहुन्न। उहाँले जबरजस्ती गर्नुहुन्न, तर उहाँले तपाईँको अनुमति लिनुहुन्छ, उहाँले हाम्रो अनुमति लिनुहुन्छ। यदि साँच्चै हामीले ढोका खोलिदियौँ भने ख्रीष्ट येशू आउनुहुन्छ र उहाँले त्यो भोजन, त्यो आनन्द तपाईँको हृदयभित्र आउनेछ र त्यो आनन्द चाहिँ एक दिन ख्रीष्ट येशूसँगको त्यो अनन्त मिलनमा पुरा हुनेछ, जहाँ हामी ख्रीष्ट येशू सँगसँगै अनन्तको निम्ति हामी भोज खानेछौँ, आनन्द गर्नेछ। त्यो ख्रीष्टले तपाईँ हामीलाई बोलाउनु भएको छ त्यो अनन्तको आनन्दमा। अनि तपाईँ कसरी त्यो आनन्दलाई स्वीकार्नलाई तयारी भइराख्नु भएको छ प्रियहरू? ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ, ख्रीष्टले हामीलाई प्रेम गर्नुहुन्छ, ख्रीष्टले हामीलाई जीवन दिन चाहनुहुन्छ। मैले त्यो हृदय मैले पाएको छु, मैले त्यो ढोका खोलिदिएको छु र मैले त्यो शान्तिको हृदय मैले पाएको छु र मैले महसुस गरेको छु। तपाईँहरू कतिजनाले ग्रहण गर्नुभयो र कतिजनाले पाउनु भएको छ प्रियहरू? आज यो समय हो, यदि तपाईँले ग्रहण गर्नुभएको छैन भने ग्रहण गर्ने। यदि तपाईँले साँच्चै ग्रहण गरेर पनि तपाईँले त्यो कुरालाई आज इजरायलीहरूले जस्तै कता गुमाई पठाउनु भयो, बिर्सी पठाउनु भयो भने प्रिय यो समय हो मन फर्काउने, फेरि घुँडा टेक्ने। फेरि साँच्चै यो समय हामीले आफ्नो शिरहरू ख्रीष्टको अगाडि झुकाउनु पर्दछ र भन्नु पर्दछ, प्रभु तपाईँ नै मेरो सृष्टिकर्ता अनि तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ। यदि प्रिय तपाईँले प्रभुको आवाजलाई आज सुन्नुभएको महसुस गर्नुभएको छ भने प्रभुको अगाडि जानुहोस् र घुँडा टेक्नुहोस्। यदि तपाईँले प्रभुलाई ग्रहण गर्नुभएको छैन भने पनि, तपाईँ क्रिस्चियन हुनुहुन्न भने पनि तपाईँ पनि ख्रीष्टको अघि जानुहोस्। यदि तपाईँले ख्रीष्टको आवाज सुन्नुभएको महसुस गर्नुभएको छ भने ख्रीष्टको अघि जानुहोस् र घुँडा टेकेर भन्नुहोस्, प्रभु तपाईँ यदि सृष्टिकर्ता हुनुहुन्छ भने तपाईँले त्यो हृदय मलाई दिनुहोस्, त्यो शान्तिको हृदय। अनि त्यो हृदय मलाई दिनुहोस् जुन हृदय प्रभुलाई भन्नुहोस्, प्रिय त्यो हृदय दिनुहोस् ताकि म तपाईँमाथि विश्वास गर्न सकु र त्यो सत्यतालाई जान्न सकु। प्रभु तपाईँ हाम्रो नजिक हुनुहुन्छ, उहाँले तपाईँ हामीलाई हेरिराख्नु भएको छ। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ, छोटो प्रार्थना। धन्यवाद स्वर्गीय अनि पृथ्वीका परमेश्वर,